सहकारी बचत रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेपछि यसबारे अनेक टिप्पणी उठ्न थालेका छन्। समितिले छानबिनको निर्देशनदेखि कारबाही सिफारिस गरे पनि कुन कानून आकर्षित गर्ने भन्ने विषय सरकारी पक्षलाई छाडिदिएपछि अन्यलता मात्रै छाएको छैन, निर्दोषिताको प्रमाण छ भन्दै भ्रम छर्ने काम सुरु भएको छ। संसदीय समितिले सहकारीको रकम अवैध रूपले कम्पनीमा सार्दै अपचलन गरेको हुनाले दायित्वबाट भाग्न मिल्दैन। कानून बमोजिम कारबाही गर्नुभन्दा पनि निर्दोषिताको दावी गर्नुले सरकारमाथि थप प्रश्न उठेको छ। सहकारी ठगीमा क्लिन चिट पाएको दावी गर्दै राजसभा सभापति रवि लामिछानेले प्रमाण छ भन्नेहरूमाथि कडा शब्दमा प्रहार गरिरहेका छन्। उनले प्रमाण छ भन्नेहरूलाई प्रमाण छ भन्दै आफू निर्दोष साबित भएको बताइरहेका छन्। तर गोर्खा मिडियामा आएको रकम र दायित्वबारे गल्ती भएको स्वीकारोक्ति पनि उस्तै छ।
म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
रविले निर्दोषिताको दावी गर्दै गर्दा संसदीय समितिले गोर्खा मिडियामा सहकारीको अवैध रकम आएको र त्यो रकम खर्च गर्न रविले हस्ताक्षर गरेको र 65 करोड बढी रकम अपचलनमा रवि पनि संलग्न रहेकाले कारबाही गर्नु भन्दै निर्देशन नै दिएको छ। कस्ता कानून आकर्षित हुन सक्छन्? गोर्खा मिडिया मार्फत सहकारीको बचत रकम अवैध ढंगले दुरुपयोग भएकाले यसमा धेरैजसो कानून आकर्षित हुने चर्चा कानूनका जानकारहरूले बताएका छन्। रवि लामिछाने सहित सहकारीको सदस्य नभए पनि गोर्खा मिडियामा दोषी देखिएका विरुद्ध किर्ते, ठगी, करछली, सम्पत्ति शुद्धिकरण र सहकारी ऐन अनुसार कारबाहीको माग गर्न सकिने तर्क आइरहेका छन्। तर समितिले सरकारलाई नै कारबाहीको जिम्मा दिएकाले के गर्छ भन्ने अहिले नै खुलेको छैन। सजायको व्यवस्था। मुलुकी अपराध संहिता ऐन 2074 मा एउटै व्यक्तिले धेरै कसुर गरेमा त्यसलाई एकीकृत कसुर गरेको मानिने र सजाय त्यही अनुसार गर्न सकिने व्यवस्था छ, जसमा जन्मकैद बाहेकको कसुर गरेको ठहर भएमा ऐनको दफा 43 को उपदफा 2 अनुसारको सजाय हुने व्यवस्था छ, जसमा सबैभन्दा धेरै सजाय र अधिकतम सजायको 50% गरेर सजाय गर्नुपर्ने व्यवस्था छ। यसमा केही कसुरदारले धेरैमा 4 वर्ष र थोरैमा 2 वर्ष भएका यस्ता कसुरदारले 5 वर्ष सजाय भुक्तान गर्नुपर्ने स्थिति छ। किर्ते ठहर हुन सक्ने। सरकारी कागजात किर्ते गरेको अभियोगमा मुद्दा चल्न सक्ने आधार छ। स्वेट सेयर भन्दै रविले गोर्खा मिडिया नेटवर्क प्रणालीबाट लिएको भनिएको सेयर र ब्याङ्कमा जम्मा गरिएको रकमबारे समेत विभिन्न कानून आकर्षित हुने स्थिति छ, जसमा किर्ते अभियोगमा मुलुकी फौजदारी अपराध संहिता ऐन 204 को परिच्छेद 25 को दफा 276 मा किर्ते गर्न नहुने व्यवस्था गरिएको छ। यो दफा अनुसार रविले कम्पनीको सेयर लिन फर्जी कागजपत्र देखाएर कम्पनी रजिस्ट्रारको कार्यालयलाई झुक्क्याएर किर्ते गरेकाले सोही दफाको उपदफा 3 घ अनुसार 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुन सक्ने आधार छ। यो सँगै कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लिन र बेचेपछि बुझेको भनिएको ब्याङ्क ट्रान्सफर समेत रविले फेक भएको दावी गरिरहेकाले ब्याङ्किङ कसुर अन्तर्गत समेत अनुसन्धानको बाटो खुला रहेको कानूनविदको तर्क पाइन्छ। सतहमा करछली। स्वेट सेयर अर्थात् पसिनाको मूल्यबारे नेपालमा कुनै कानून नभएकाले आफूले पैसा जम्मा पनि नगरेको र सेयर बेच्दा पैसा पनि नलिएको भन्ने रवि लामिछानेको दावी पनि कानूनको बर्खिलापमा देखिन्छ। कम्पनी ऐनको दफा 31 को उपदफा 2 ले कम्पनीमा पैसा नबुझाए पनि सेयर सदस्य बन्न सक्ने व्यवस्था गरेको छ, जसमा भनिएको छ सेयर बाँडफाँड हुँदा कुनै सेयरको मूल्य नगद बाहेक अन्य तवरबाट पूर्ण वा आंशिक रूपमा भुक्तानी गरिएको भएमा सेयर बाँडफाँडबाट सो सेयरमा हक प्राप्त गर्ने व्यक्तिलाई सेयर बिक्री वा सेवाको करार वा अन्य के कस्तो के प्रतिफल बापत सेयर बाँडफाँड भएको हो सो सम्बन्धी लिखत र बाँडफाँड गरिएको सेयर संख्या तथा त्यस्तो सेयरको अंकित मूल्य र कति हदसम्म सेयरको मूल्य चुक्ता भएको मानिने हो सोको विवरण समेत कम्पनीले कार्यालयमा पठाउनु पर्नेछ। यसमा स्वेट सेयरको रूपमा प्राप्त गरेको रकम बराबरको आयकर भने तिर्नुपर्छ। कानून उल्लङ्घनको श्रृङ्खलाको अर्को दशी पनि यो ठानिएको छ, जसमा स्वेट सेयर लिनै नपाइने प्रावधानदेखि कर छल्ने प्रयास समेत गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।